दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ। आराम हुनुहुन्छ?
ठिक छ।
सुदन गुरुङ दुश्मनी कि दोस्ती तपाईँको कसरी चिन्नुहुन्छ? यहीँबाट संवाद सुरु गरौँ न त, किनभने तपाईँहरूको बिचमा चाहिँ एक किसिमको अहिले विवादहरू पनि आइरहेका छन्।
होइन, त्यस्तो हाम्रो प्रतिस्पर्धा पनि होइन, हामी एउटै फिल्डका पनि होइनौँ, दोस्ती पनि होइन, दुश्मनी। मेरो त आजसम्म भेटघाट चिनाइन पनि छैन, त्यसकारण के दोस्ती भन्ने। दुश्मनी भन्नलाई हामी प्रतिस्पर्धी हुनु पऱ्यो या केही त्यस्तो हुनु पऱ्यो, त्यस्तो केही पनि छँदै छैन।
ओके।
यति हो, हामी देखेको लागेको कुरा चाहिँ सबैको बारेमा लेख्छौँ। के सुदन गुरुङ मात्र के कुरो र होइन, किन अहिले सुदनलाई मात्र हाइलाइट गर्नु पऱ्यो? हामीले सबैको बारेमा समतुल्य हिसाबले होइन, पीडामा परेका पक्षहरू, पीडितहरूको पक्षमा लेखेका हुन्छौँ। कसैबाट केही गल्ती भएको छ, भुलचुक भएको छ भने उनको चाहिँ यो गल्ती देखियो भनेर लेखिरहेको हुन्छ। यसलाई प्रतिस्पर्धा, दुश्मनी वा दोस्तीको रूपमा व्याख्या गरिनु हुँदैन, त्यस्तो केही भएको छैन।
ओके, सुदन गुरुङसँग हजुरको अहिलेसम्म भेटघाट पनि भएको छैन, चिनजान पनि त्यस्तो राम्रो छैन।
छैन, केही पनि छैन, चिनानी केही छैन।
ओके, जस्तै तपाईँलाई अहिले के भनिराख्नु भएको छ भने बाहिर पब्लिकमा चाहिँ सुदन गुरुङको गृहमन्त्री पद हजुरले खाइदिनु भयो अरे, बाहिर पब्लिकले भनेको कुरा चाहिँ, र तपाईँलाई फसाउनका निमित्त त्यो अडियो र रेकर्ड पैसा पनि उहाँले पनि तपाईँसँग दुश्मनी साध्नका निम्ति काम गर्नुभयो भन्ने कुराहरू बाहिर आएका छन्। यसलाई कसरी लिनुहुन्छ?
त्यो पद हाम्रो कारणले गएकै होइन, होइन गएको हो भने त कारक त सबैभन्दा ठुलो कुरा आफैभित्र हुन्छ, घाउ आफैभित्र हुन्छ, त्यो घाउबाटै त्यसपछि त्यसले अनेक रोग निम्त्याउने हो। त्यसैले हामीले गरेको भन्ने त्यस्तो तर्कमा कुनै दम छैन। रहेको कुरो हाम्रो कर्तव्यको कुरा, हामीले कर्तव्य चुक्यौँ भने, हामीले देखेको कुरा, पाएको चिज चाहिँ बाहिर पब्लिकलाई थाहा दिएनौँ, गुपचुप राख्यौँ, दबाएर राख्यौँ भने हाम्रो इमान्दारिता, हाम्रो अनेस्टी, गरिमामाथि चाहिँ शङ्का उठ्ने, प्रश्न उठ्ने एउटा कुरा भयो। जहाँसम्म अहिले आएको अडिएको कुरा हो, त्यो कसैले क्रिएट गरेको शङ्कास्पद छ, षड्यन्त्र छ यसमा, त्यो प्रकट भएको छ। राज्यले छानबिन गर्नुपर्छ, गरेर यसमा दुधको दुध पानीको पानी छुट्याउनु जरुरी छ एकदमै। किनभने हाम्रो देशमा विदेशको नम्बरबाट विदेशी पात्रहरूको प्रयोग गरेर अनि हाकाहाकी आज एउटाले रक्सी छोड्छु भन्ला, अर्कोले भोलि लागु औषध छोड्ला, विस्फोटक पदार्थ छोडिदेला। यो कुराले त गृहमन्त्री भेट्न जाँदा फुलको बुगी लिएर जाँदाखेरि त्यसको भित्र अर्को थोक हालेर लग्यो भने के हुन्छ? राजीव गान्धीलाई फुलमाला चढाउँदाखेरि चुनावमा ताका होइन, धेरै वर्ष भइसक्यो, मद्रासमा त आत्मघाती बम विस्फोट गराएरै मारेको हो नि।
हो।
त्यसले यस्ता कुरामा खेलाँची गर्नुहुन्न राज्यले, संवेदनशील। आज किशोर श्रेष्ठलाई पऱ्यो भनेर केही युट्युबर, सामाजिक सञ्जाल प्रयोगकर्ता, पत्रकार वा अरू वाटएभर कोही पक्षधरहरूले वाहवाही गर्ने वा खुचिङ गर्ने, अनि भोलि अर्कोलाई पर्दाखेरि चाहिँ त्यसमा परिणाम भोग्न तयार नहुने कुराले राम्रो गर्दैन। किनभने हाम्रो देश एकदमै संवेदनशील, भूबनोट, भूराजनीति मिसिएको देश हो, धेरैको आँखा छ यहाँ। त्यसैले यस्ता कुरामा खेलाँची गर्नु हुँदैन। आज एउटालाई फोनबाट आयो, हिजो भेनेजुएलामा त राष्ट्रपति नै उठाएर लगेको देश हो नि यो, है।
हो।
त्यसैले यस्ता कुरामा आज यस्तो भयो भनेर खेलाँची गरेर बस्ने बेला छैन।
ओके।
त्यसैले अरू सरकारहरूभन्दा यो सरकारको दायित्व बढी छ, किनभने यसले राम्रोसँग जनतालाई जुन आशा देखाएर आएको थियो त्यो आशालाई फुलफिल गर्न सकेन भने अर्को विस्फोट हुन्छ र त्यसरी नै बढाएर हिँड्छ कोही पनि। किनभने पब्लिक ओपिनियनको अगाडि कस्तै बादशाहहरू पनि नटिकेको उदाहरण छ। हामीले 240 वर्षको राजतन्त्र ढलेको पनि यहीँ देख्यौँ, हामीले नेकपाको प्रचण्ड बहुमत भएको 74 सालको सरकार पनि देख्यौँ, त्यस्तै गरी 64मा माओवादीको दिग्विजय पनि देख्यौँ, 15 सालमा नेपाली काङ्ग्रेसले त्यत्रो राणाशाही ढालेर आएपछिको त्यो जगजय पनि देख्यौँ, हाम्रा पुर्खाहरूले देख्नुभयो। र त्यसपछि त्यो सरकारलाई राजाको एउटा हुकुमको भरमा चाहिँ बेदखल गरेर प्रधानमन्त्रीहरूलाई 8 वर्ष 9 वर्षसम्म नजर बन्द गरेको पनि हामीले देखाएको छौँ। त्यसैले सत्ताको उन्माद भनेको टिकाउ हुँदैन कसैको हकमा पनि। यो पदको राप, कुर्सीको राप र सत्ताको उन्माद, यो कुरामा ज्यादा बहकिन थाल्यो भने त्यसले अन्तत आफैलाई घाटा पुर्याउँछ। र यसमा खुसी मनाउनु पर्ने, दुःख मनाउनु पर्ने कुरा पनि छैन, किनभने जनआस्थाले निम्त्याएको समस्या होइन यो। जनास्था मार्फत जनास्था कानमा तोप राखेर पड्काएर अन्ततिर पड्काउन खोजिएको त्यो चाहिँ भने भरुवा बन्दुक वा हामीले जमानामा त आधुनिक बन्दुकहरू नहुँदाखेरि छालाको बन्दुक पनि पड्के होइन, त्यस्तो बुमऱ्याङ हुन्छ। हामीले यो प्रकरण हामी आफैले एक्सपोज नगरिदिएको भए, हामीले शनिबार बिदाको दिन नभनिकन ल है शङ्कास्पद गतिविधि यहाँ भइरहेछ नभनेको भए यो अडियो आएको त सोमबार नै हो होइन।
यो सोमबार हो, सोमबार हो।
हामीले शनिबारै प्रहरीको हायर कमान्डदेखि लिएर सम्बन्धित जिल्लाको प्रमुख जो विदेशमा हुनुहुन्छ उहाँलाई समेत कल गरेर ल यो यस्तो दानवर कार्कीलाई पनि भनेका छौँ, ओभेन्द्र बोगटीलाई पनि भनेका छौँ, उहाँ जापानमा ट्रेनिङ हुनुहुन्छ, उहाँको ट्वाइसी गौतम मिश्रलाई पनि भनेका छौँ।
दानबहादुर कार्कीलाई।
सबै निकायलाई हामीले अलर्ट गरिदिएका छौँ, किनभने
ओके, यो सबै कुरा जानकारी सँगसँगै सबै कुराहरू पठाइ पनि सक्नु भएको छ।
प्रक्रियामा पनि गइसक्यो। हामीलाई आएको गिफ्ट आइटम पनि लानुहोस् तपाईँहरूले, यो यहाँ राख्ने काम छैन भनेर पनि गरिदिएका छौँ। सीसीटीभी फुटेज पनि हामीले दिएकै हो, त्यसबाट पात्रहरूको पहिचान भएको छ। ती पात्रहरूलाई कारवाही गर्नुभयो सरकारमा बसेकाहरूले भने उहाँहरू यसमा इन्भल्भ हुनुहुन्न, उहाँहरू पनि भिक्टिम भयो भनेर मान्नुपर्ने हुन्छ। र इन्भेस्टिगेसनलाई अहिले यत्तिकै दबाइयो, फासफुस बनाइयो र ती पात्रहरूलाई उम्काइयो भने यो सरकारमा बस्नेहरू र सरकारमा जान फेरि खोज्नेहरूले रचेको एउटा कच्चा खेल हो भन्ने कुरा प्रमाणित हुन्छ।
षड्यन्त्र, षड्यन्त्र। ओके
त्यो त धेरै बेर कुर्नै पर्दैन।
ओके, जस्तै यो घटना आइसकेपछि विभिन्न तपाईँको विषयमा सदनदेखि लिएर विभिन्न ठाउँमा आवाज उठेका छन्, तपाईँको विषयदेखि लिएर सबै ठाउँमा चाहिँ सरकार पक्षबाट तपाईँमाथि प्रहरी मार्फत पनि तपाईँमाथि निगरानी भएका भन्ने समाचारहरू पनि बाहिर आए। यो बिचमा समाचार लेख्ने तपाईँ त सञ्चारकर्मीको नाताले समाचार लेख्न बस्दाखेरि कस्तो किसिमको मनोबल रह्यो? सरकारबाट निगरानी भइरहेछ भन्ने कुरा, प्रहरीबाट त्यस्तो निगरानी भएको तपाईँले महसुस गर्नुभयो कि भएन, अथवा कस्तो किसिमको महसुस गर्नुभयो यो बिचमा चाहिँ?
हामी अबुझ, अनपढ, बेवकुफ होसल्याङ्गी होइनौँ। हामीलाई पनि खतराको गन्ध, गैँडाले पनि जङ्गलमा चर्दा चर्दै उसमाथि आक्रमण हुने खतरा पायो भने उसले सङ्केत गर्छ। हामीले पनि त्यो सङ्केत पाएर हामीले हाम्रो घ्राण शक्तिले बतायो कि केही हुँदैछ। त्यसकारण मैले वैशाखको 27 गते बुटोलमा भएको मिडिया मन्थन कार्यक्रममा खुलस्त बोलेकै छु, हाम्रा विरुद्ध षड्यन्त्र भइरहेछ र कुनै पनि बेला हामीलाई अहिलेको सरकारले आफूमाथिको थ्रेट महसुस गरेर हामीलाई समात्ने स्थिति हुनसक्छ भनेर मैले अलर्ट गरेको छु। र त्यो सूचना त मैले 3 हप्ता अगाडि नै पाएको थिएँ।
3 हप्ता अगाडि नै?
बुटोलमा 27 गते बोलेँ मैले, त्योभन्दा 3 हप्ता अगाडि नै पाएको कुरा। किनभने हामीले सिरिज अफ आज सरकारले दाबी गरिरहेछ नि हामीले सहकारी पीडितहरूको रकम फर्काउन थाल्यौँ भनेर, जीबी राईकोदेखि लिएर यो सबै रवि लामिछानेजीहरूको, ग्यालेक्सी टिभीको, सारा केबी उप्रेतीको, इसारा तामाङको स्टोरी ब्रेक गर्नेको, डकुमेन्ट बाहिर ल्याउनेको आज त्यसकारण त्यो घटनाक्रम विकसित हुँदै जाँदा कसैले पद छोड्नु पर्यो, मुद्दा मामिला सुरु भए र आज यो स्थितिमा आयो कि सरकारले सानो बचतकर्ताहरूको रकम फर्काउन थाल्ने परिस्थिति सिर्जना भएको छ।
ओ हो हो हो,
मिडियाले नगरेको यो सम्भव थियो?
थिएन,
गौरीबहादुर कार्कीको रिपोर्ट सरकारले लुकाएर राखेको थियो नि, अहिले पनि औपचारिक रूपमा सार्वजनिक गरेको छैन।
थियो, छैन।
तर जनआस्थाले नगरेको भए चाहिँ देशवासीले सुसूचित हुन पाउने थिए। यस्ता थुप्रै घटना भएका छन्। जस्तो सुदनजीकै बारेमा पनि तपाईँले अहिले भन्नुभयो, हाम्रो के उहाँ छ, हामी गृहमन्त्री हुने लाइनको मान्छे होइन, हामी सांसद होइन, चुनाव लडेको होइन, हामीलाई त्यो त जान्नै छैन। मैले त भनेको छु म आजीवन पत्रकार भएर मर्ने हो, मलाई अरू कुनै पेसामा राजदूत साजदूत कुनै नियुक्ति लिएर जानु नै छैन होइन। त्यसैले नबिराउनु नडराउनु, सन्यासी जोगीहरू होइन केमा खुसी हुन्छन्, भजन कीर्तन रमाउँछन्। मेरो भजन कीर्तन यही हो, न्युज खोज्ने, न्युज लेख्ने, पस्किने, त्यही कुरा हो। अब सुदनजीको बारेमा उहाँले पेस गरेको डकुमेन्ट होइन, अहिले सरकारले सम्पत्ति विवरण सार्वजनिक गरेन, गर्नु पर्थ्यो।
ओ
यो सरकारले हामी अलिक फरक छौँ भन्ने देखाउनलाई चाहिँ सार्वजनिक गर्दै गयो, त्यो चाहिँ फसेन हो। अनि यस्तो सार्वजनिक गर्ने वैशाख 30 गते, चैत्र 30 गते सार्वजनिक गरेको मन्त्रीहरू विवरणले अस्वाभाविक रूप जुन सम्पत्ति देखायो भने माघ 6 गते उम्मेदवारी मनोनयन दाखिला गर्दाखेरिको सम्पत्ति विवरण चाहिँ के छ भनेर ट्याली गर्दाखेरि त त्यो 2 महिनाको बिचमा त आकाश जमिनको फरक भेटियो। फेरि किलोका किलो चाँदी हराए, ब्याङ्कका नामहरू हराए, सेयर कारोबारको विवरण हरायो, करोडौँको विवरण हरायो। अनि त मान्छे 2 महिना हामी एउटा विज्ञापनको लागि त 10,000 रुपियाँको लागि हामीले रोएर हिँड्नुपर्छ भने होइन, पेसा व्यवसाय कुनै इलम देखिने नभएको मान्छेले यति कसरी कमायो भनेर प्रश्न त उठ्नु स्वाभाविकै हो नि होइन।
परेछ, हो हो। फेरि जनताले आशा गरेको सरकार पनि हो।
ओहो होइन, नयाँ सरकार भनेको नयाँ गर्ने भनेर आएको सरकारले अलिक पारदर्शिता पहिलाको भन्दा फरक देखाओस् भन्ने त हुन्छ नि।
हो ओ हो,
यसमा हामीले डकुमेन्टसहित राख्दाखेरि निबन्ध लेखेर चाहिँ टिप्पणी गरे होइन, हामीले डकुमेन्ट राख्यौँ, यो किन फरक पर्यो, यो हिजो यस्तो थियो आज यस्तो भयो किन भनेर प्रश्न उठाउनु त हरेक पत्रकारको कर्तव्य हो, दायित्व हो। आम नागरिकले पनि त केही चित्त बुझेन भने PIL सर्वोच्चमा चाहिँ पब्लिक होइन लिटिगेसन होइन, सार्वजनिक सरकार विषय मुद्दाहरू लगाएर चाहिँ मुद्दा हाल्न सक्छन्, न्याय निरूपण गराउन सक्छन् भने हामी त चौथो अङ्ग, राज्यका तीनवटा अङ्गलाई निगरानी गर्नुपर्ने, निहाल्नुपर्ने दायित्व हामीमाथि छ।
हो।
राज्यले त्यसअनुसार प्रेस कार्ड दिएको छ हामीलाई होइन, कतिपय ठाउँ जाने एक्सेस दिएको छ, सुरक्षाको ग्यारेन्टी पनि दिन्छौँ भनेको छ है।
छ छ।
त्यसकारण प्रेस फ्रिडम दिन्छौँ भनेको छ। संविधानको प्रस्तावनामै कोही नभएको नेपालको संविधान 72मा नेपालमा प्रेस स्वतन्त्रताको पूर्ण प्रत्याभूति, पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। प्रेस स्वतन्त्रता मात्रै भने पुग्थ्यो होला नि, किन पूर्ण जोड्नु पर्यो?
ओ हो,
स्वतन्त्रता हाफ प्लेट र फुल प्लेट भन्ने हुन्छ र?
हुँदैन।
त्यसैले यी सबै गरिसकेपछि त त्यही अनुसार राज्यको पनि कर्तव्य होला नि त। त्यो कर्तव्यमा चुक्दाखेरि हामीलाई थ्रेट गर्ने। तपाईँ यो हेर्नुहोस् न, सांसद कृष्ण कुमार कार्कीको प्रकरण आज कहाँ पुग्यो?
हो, हराएको अवस्था छ।
आज हामीले लेखेका छौँ फेरि
आज लेख्नु भएको छ तर अन्यतिर देखिँदैन, हराएको भनौँ।
अध्यागमनको रेकर्ड हामीले ल्याइदिएका छौँ।
ओ ओ हो
पात्र ती नाइजेरियाको होइन, युगान्डाको, अफ्रिका त अफ्रिकै हो, ती महिला यहीँ छिन्, 26 वर्षको नानी कुन अवस्थामा छिन् भनेर सरकार राख्नु दायित्व उनले चार्ज लगाएकी छिन् मान्यबाट होइन।
ओ ओ ओ ओ हो हो।
त्यता धेरै अरू पनि थुप्रै मान्यहरूले सुकुम्बासी बस्थ्यो, असुकुम्बासी बस्थ्यो, डोजर लगाइयो, लखेटियो, तिनीहरूको चिलबिल छ जहाँ लगेर चाहिँ राखियो। तर तिनी ऐलानी र सुकुम्बासी बस्तीहरूमा, सार्वजनिक जमिनहरूमा थुप्रै सांसदको घर ललितपुरदेखि लिएर कैलालीदेखि लिएर थुप्रै जिल्लामा भएको पाइएको छ।
अहिले पनि छ।
मोडल बन्नुपर्ने यिनीहरूले।
ओ हो हो,
जस्तो कतिपय एकजनाको मानिएको उम्मेदवारको धनुषामा पद गयो ब्ल्याकलिस्ट भएको कारणले।
गयो गयो।
अरू त्यस्ता थुप्रै मान्यहरू हुनुहुन्छ। आज टिकट लिएर भोलि उठ्नु भएको छ, जित्नु भएको छ, यो जनताले सपोर्ट गरेको, आँखा चिम्लेर विश्वास गरेको अवस्था हो। 64मा माओवादीलाई त्यसै गरी उम्मेदवार नचिनी पनि गरेका थिए, 74मा पनि त्यही अवस्था भयो, आज त्यस्तो अवस्था भएको छ। भनेपछि नचिनी नजानी नभोगी दिएको विश्वासमा जब धक्का लाग्छ त्यो चाहिँ डरलाग्दो हुन्छ। चिनेकाले दिएको धोका र नचिनेकाले दिएको घातमा फरक हुने त्यही कारणले। त्यसैले मैले भन्छु, दोहोऱ्याएर भन्छु, पत्रकारले कहिले पनि प्रश्न गर्न छोड्नु हुँदैन र प्रश्नबाट जवाफ आयो भनेर भाग्नु पनि हुँदैन, लत्तो पनि छोड्नु हुँदैन, प्रश्न उठाउनु छोड्नु हुँदैन। प्रश्न हामी निरन्तर गरिरहन्छौँ, हामीलाई के फरक परेको छ र होइन? हामीलाई अस्ति गिरफ्तार गर्न लागेकै हो यो प्रकरणमा, तर इस्टाब्लिस हुन्न नि त। गिरफ्तार त अर्कोलाई गर्नुपर्छ जसले यो सबै प्रकरण सिर्जना गर्यो होइन। वैदेशिक सम्बन्धमा पनि खलबल्याउने गरी, देशको सार्वभौम सत्तामाथि पनि च्यालेन्ज हुने गरी
यो बिचमा यता एकैछिन रोकेँ यहाँनिर चाहिँ, यो बिचमा तपाईँहरूलाई चाहिँ समात्न खोजियो?
बकाइदा खोजियो।
कहिले?
अस्तिको दिन समात्ने प्लान नै थियो, प्लान थियो होइन।
प्लान नै थियो।
त्यो प्लान हामीले जब कि हामीले आफैले शनिबार
तपाईँहरूले आफैले प्रमाण यो सरकारलाई दिनुभयो, आफैले यो अनुसन्धान हुनुपर्छ भनेर पनि दिनुभयो, फेरि तपाईँहरूलाई नै समात्न खोजियो?
दिएको त्यो हो त्यो बुमराङ हुने ठानियो। सायद मलाई के लाग्छ भने उहाँहरूले तर्साउन चाहनुभयो, एउटा पत्रकारलाई समातेपछि अरू सारा पत्रकारलाई तर्साउन सकिन्छ, एउटा प्रधान न्यायाधीशमा तलमाथि गरेर सारा न्यायालयलाई कमान्ड गर्न सकिन्छ भने जस्तै यसबिचका घटनाक्रम हेर्नुहोस् त, 1500 जनाको नियुक्ति एकैचोटि रद्द गरेर अरू जो नियुक्ति भएको पदमा छन् तिनीहरू सबलाई तर्साएर ट्र्याकमा ल्याउन सकिन्छ भन्ने मनोविज्ञानले पनि काम गर्यो होला।
तपाईँहरूलाई।
यो मनोविज्ञानको कारण केही राम्रो पनि काम भएको छ, जस्तो कर्मचारीहरू 9 बजेदेखि अफिसमा देखा पर्न थालेका छन्, काम अलिकति फास्ट ट्र्याकमा पनि हुन थालेको छ, घुसको मात्रा कम भएको देखिन्छ। घुस भनेको जहाँ पनि फेरि जोडिन्छ नि, फेरि हाम्रा विरुद्ध फेरि घुस खान खोज्यो भनेर ट्रायल गरेको छ, खान खोज्यो कि दिन खोज्यो भन्ने कुरा माथि जाँदैन होइन, जाँदैन।
ओ दिन खोज्यो कि भन्ने कुरातिर गएन, खान खोजेमातिर चाहिँ गयो।
अरे घुस भनेको सरकारी राजस्वसँग जोडिन्छ, सरकारी कर्मचारी सरकारी पदाधिकारी जोडिन्छ, पब्लिकली लिएकोलाई घुस भनिँदैन।
हो।
फेरि हामीले लिन चाहेको राज्यको पैसा पनि थिएन, हामीलाई जुन ब्लेम गरियो नि हामीले लिन खोजेको, हामीलाई गिफ्ट पठाइँदैछ भनेपछि गिफ्ट हामी पनि विदेश जाँदाखेरि किचन लिएर जान्छौँ वा केही त्यस्तो सानोतिनो केही खाली हात कहीँ पनि जाँदैनौँ, केही लगाएर दिइन्छ।
हो हो हो
नयाँ मान्छेलाई पनि कसैले चुरोट दिन्छन् होइन, भेट्ने बित्तिकै दिन्छन्, कसैले चाहिँ केही दिन्छ, हामीले पनि कोही भेट्दैन।
छ गिफ्ट दिने प्रचलन छ।
अच्छा, कोही मान्छेले तपाईँका योगदानहरू राम्रा छन्, राम्रो गरिराख्नुहुन्छ भन्दै प्रशंसा गर्दै गर्दै आउँछ र चाहिँ अब केही भन्दैन, उसले नगदका कुरा गर्दैन, सुधनका कुरा गर्दैन, एकहोरो चाहिँ भन्छ। यो शङ्कास्पद कुरा गरेपछि यो अफिससम्म आउने वातावरण कसले सिर्जना गरेको?
ओ
मैले मेरो स्टाफै पठाएर उसको ठाउँमा पठाएर चुपचाप बटुलेर ल्याएर मेरो गोजीमा हाल्न सक्थेँ होला, म नियत खराब भएको मान्छे हुन्थ्यो भने, वा मेरो ब्याङ्कको चाहिँ त्यो अकाउन्ट नम्बर पठाए यसमा हालिदिए भन्न सक्थेँ होला, मैले क्युआर कोड पठाएर चाहिँ यसमा हालिदिए भन्न सक्थेँ होला।
स्टाफकै खाता नम्बर दिएर पनि गर्न सकिन्थ्यो होला।
मैले मान्छे यहाँ आइज भनेर लोकेसन पठाइदिएको छु, आइज भनेर र पठाइदिएको छु र मैले यहाँबाट सिसिटिभी यहाँ मेरो कोठाबाट मोनिटर गरिरहेको छु र मैले स्टाफहरूलाई भनेको छु मान्छे आउन सक्छ, हलमा ल्याउनु, खाजा खुवाउनु, पानी खुवाउनु, चिया खुवाउनु र यहाँ माथि उस्तै पऱ्यो यहाँ मेरोमा पनि ल्याउनु, एकछिन हलमा ल्याउनुपर्छ, कुरा गर्नुपर्छ र यसको परिचय खुलाउनुपर्छ, किन यस्ता मान्छेहरूले ऱ्याक गर्दैछन् र यिनको पहिचान हुलिया खुल्ने जरुरी छ भनेर स्ट्रिक्टली भनेको छु।
ए लोकेसन नै पठाइदिनु भएको छ। ओके। अँ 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 अँ
पुलिसलाई पनि यो कुरो जानकारी छ र मेरो स्टाफलाई जब आयो भन्ने बित्तिकै उसले गएर ढोकामा गएर चाहिँ त्यो मान्छेलाई आऊ भनेको छ, तर उसले मास्क लगाएर आएको मान्छे, चलाखी गरेको मान्छे, कालो चस्मा लगाएर आएको मान्छेले ढोकामा ल्याएर म फुर्सद छैन आऊ, मेरो स्टाफले भनेको छ आउन भनेको छ भन्दा मेरो हतार छ, मैले ट्याक्सी रोकिरहेको छु भनेर चलाखी कति हेर्नुहोस्, ट्याक्सी आज ट्याक्सी पर गएर रोकेर अनि त्यही ट्याक्सीमा फर्केर गएको पनि देखिएको छ।
आऊ भनेको छ। अँ अँ हो
तर चोरले जतिसुकै चलाख भयो भने त्यसले सबुत छोडेको हुन्छ,
केही न केही सबुत त छोडेकै हुन्छ, छोडेको छ।
छोडेको छ।
ओके, के सबुत?
त्यसैले मैले भन्छु नेपाल प्रहरीलाई यसको राम्रो जानकारी छ, राम्रो अनुसन्धान गरोस् होइन।
अँ अँ
बालेन सरकारलाई यो चुनौती भयो, अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याओस्।
त्यो च्यालेन्ज भयो।
यो प्रकरणको टुङ्गो लाग्नु जरुरी छ, किनभने भोलि आज हामीलाई यस्तो गर्ने भोलि अर्को सरकारकै कुनै मन्त्रीलाई, प्रधानमन्त्रीलाई पनि यसरी चिट गरिदिन सक्छ,
हो
गलत म्यासेज पठाइदिन सक्छ, भुलभुलैया पार्न सक्छ। एउटा सानो केही नचाहिने कुरा जवाफ दिएर त्यसलाई चाहिँ एडिट गरेर स्क्रिनिङ गरेर आफूलाई चाहिने मात्र पार्ट राखेर होइन कूटनीतिक सम्बन्ध, वैदेशिक सम्बन्ध बिगारिदिन सक्छ।
हो, यही नजिक दाइ तपाईँसँग संवाद मैले बुझ्न खोजेको चाहिँ तपाईँको नामसँग जोडेर चाहिँ हाम्रो छिमेकी राष्ट्र चीनसँगको विवादलाई पनि बिचमा ल्याउने काम गरियो। यसले हाम्रो समाज कतातिर जान खोजेको र यो कच्चा राजनैतिक खेल सुरु भएको जस्तो तपाईँले महसुस गर्नुभयो?
भयङ्कर कच्चा हो, जसलाई जसलाई सोध्नुहोस् उसले कच्चै भन्छ। यो कुनै बनी बनाऊ होइन, एउटा स्क्रिप्ट बनायो, मजाले बनायो, तर अभिनय राम्रो भएन।
छिमेकीलाई चिडाउनु पर्ने कारण आवश्यकता के छ?
छिमेकीलाई प्रयोग किन गरियो भन्दाखेरि यहाँनिर भू राजनीतिक जटिलताले धेरै थरी काम गरिरहेको छ हाम्रो देशमा। छिमेकीलाई प्रयोग गर्दाखेरि ठुलो इस्यु बन्छ। यहाँ सुदन गुरुङजीलाई किन टार्गेट गरियो भने उहाँलाई
ओ टिओबीको
टिओबीको संज्ञा थियो, त्यो कारणले चाइनाले टिओबीलाई मन पराउँदैन र गृहमन्त्रीमा फेरि फर्केर हेर्न चाहन्न, किन टिबेटन शरणार्थीहरूको यहाँ गतिविधि छ, 12-13 हजारभन्दा बढी नेपालमा छन्, उनीहरूलाई फेरि शरणार्थीको कार्ड रिन्यू गर्दैछ भन्ने पनि छ। दलाई लामा चाहिँ अब 90 वर्ष कटिसके, उनी बितेपछि नयाँ दलाई लामा को खोज्ने, कहाँबाट खोज्ने होइन, त्यो मेनल्यान्ड चाइनाभन्दा बाहिरबाट त्यो ग्राह्य मान्य हुन्छ कि हुँदैन, त्यसकारण नेपालबाट खोज्ने कि भन्ने यो सबै हावा बगिरहेको बेला अनि चीन इन्भल्भ भएको देखियो भने त जस्टिफाइड पनि देखिने अलिकति हो कि क्या भन्ने पनि होला नि। त्यसैले ठ्याक्कै यही प्रकरण तपाईँ हेर्नुहोस्, कृष्णबहादुर महरालाई निकै वर्ष अगाडि हङकङको नम्बरबाट चिनिया पात्रको आवाजमा फोन गरेर चुनावमा 50 करोड रुपियाँको अफर गरिएको छ र त्यो अर्को देशको दूतावासबाट त्यो अडियो लिक भएको छ।
ओ
यस्तो गेम किन खेलिने, किन खेल्नु पर्ने? सँगै बस नेपालमा गृहमन्त्री पद खाली छ, त्यो प्रधानमन्त्रीसँग छ, जो प्रधानमन्त्रीसँग रक्षा मन्त्रालय पनि छ, सेना पनि छ, प्रहरी पनि छ, गुप्तचर सशस्त्र प्रहरी पनि छ, राज्यका सबै निकाय सबै अधिकार प्रधानमन्त्री केन्द्रित भएर बसेको, प्रधानमन्त्री इतिहासको सबैभन्दा पावरफुल एक हिसाबले भन्नुपर्दा पोजिटिभ सेन्समा भन्नुपर्दा जङ्गबहादुर होइन, एक ताकाको जङ्गबहादुर भीमसेन थापाभन्दा पनि अझ पावरफुल जङ्गबहादुर भएको अवस्थामा होइन, यसले त त्यो पावरलाई पनि एट्याक गर्यो नि, ड्यामेज गर्यो नि।
छ, सबै निकाय प्रधानमन्त्रीसँगै छ। जङ्गबहादुर हो, पावरफुल। हो।
किन त्यो गृह मन्त्रालय अहिले प्रधानमन्त्रीले लिएर बस्नु भएको छ। त्यो सेक्युरिटी ल्याप्सेस त त्यहाँ पनि देखिन्छ नि यस्ता कुराले गर्दाखेरि।
हो।
यो पाटो तपाईँले हेर्नुभयो नि। त्यसैले वा सुदन गुरुङलाई को तर्फबाटै हैन यो हावा पिटाएर सहानुभूति सिर्जना गरेर फेरि फर्काउने प्लान अन्तर्गत पनि यो आउन सक्छ, उहाँहरूले नै गरेको पनि हुनसक्छ,
उहाँहरूकै प्लान अनुसार पनि भएको हुनसक्छ।
किनभने अब अहिले जुन अनुसन्धान अहिले सुस्त भयो नि, यति यति दिन भइसक्यो अनुसन्धान सुस्त भएको छ, त्यसको जवाफदायिता त कसै न कसैले त दिनु पर्ला नि। किन प्रश्न उठेको छ।
प्रश्न उठेको छ।
यहाँ अब सम्पत्ति यो के भन्छ सुदनजीको बारेमा जुन जाँचबुझ गर्न बनाइएको छ, सहसचिव समेत राखेर मन्त्री भइसकेको मान्छेको बारेमा जाँचबुझ गर्न चाहिँ एउटा भूपू न्यायाधीश र एउटा सहसचिव पनि राखियो। त्यो सहसचिवले कस्तो के प्रभावबाट कहाँबाट नियुक्त भएर कसको प्रभावमा त्यहाँ आएर भोलि के नियुक्ति खाने गरी हैन सचिवै भए पनि अर्को राम्रो कुन निकायमा सचिव जाने भन्ने कुराको सबै हिसाब किताब गरेर ल्याइएको हुनाले र त्यो काम तीव्र गतिमा अघि बढिरहेको हुनाले या त चोख्याउने
या चोख्याउने या चाहिँ केही न केही डिजाइनिङ गर्ने, केही न केही।
केही गर्ने काम हुनसक्छ हैन।
ओके,
किनभने हामीलाई नै किन छानियो भन्दाखेरि त अब्स्ट्याकल त फेरि पनि आयो भने सुदनजीका बारेमा बढीभन्दा बढी खोजेर निकाल्ने मिडिया कुन हो?
जनआस्था।
जनार्थ उसैलाई चाहिँ ड्यामेज गरिदियो भने उसको कुरा चाहिँ ए यो त एकदम यो घुस खाने रहेछ, रैसी खाने रहेछ भन्ने पारेर यो समाजमा चाहिँ एउटा नेगेटिभ भाषा सिर्जना गरियो भने, नपत्याउने माहौल सिर्जना गरियो भने हैन, हतियारमा खिया लगाइदियो भने भन्छ नि, त्यो बन्दुक बोकेर युद्धमा लड्नुको त अर्थ रहेन नि।
तपाईँ अर्थै रहेन, अर्थै रहेन।
त्यस्तो बनाउन खोजिएको हो कि
एउटा कुरा मलाई बुझ्न मन लागेको, अहिले हाम्रो समाज पनि एकातर्फ एकदमै एउटा सानो सत्य कुरा लेख्दाखेरि पनि गाली खाइने प्रचलन छ, हाम्रा छिमेकीहरूलाई जोड्ने प्रचलन छ, छिमेकीहरूलाई राम्रोसँग मिलाएर अगाडि बढ्ने हाम्रो सोच्न सक्ने क्षमता पनि छैन। यो कसरी सुरु भयो, यो किन यस्तो भइरहेको छ, हामी यति बेला कस्तो अवस्थामा छौँ त?
त्यो सामाजिक सञ्जालको इफेक्ट कस्तो हुँदो रहेछ भन्ने कुरो त 2/3 झन्डै नजिकको सरकारलाई 24 घन्टामा केले ढाल्यो?
सामाजिक सञ्जालले,
अहिले दुनियाँलाई तरङ्गित केले बनाएको छ?
सामाजिक सञ्जालले
मिडियाहरू, मेन स्ट्रिम मिडियाहरू किन कमजोर हुँदैछन् र हात हातको मिडिया मोबाइल किन पावरफुल हुँदैन?
किन बलियो भइरहेछ?
किनभने त्यसमा मोनिटाइज हुन्छ। गाली जति गर्नु सक्यो मान्छेले त्यति लाइक गर्छन्, त्यसबाट पैसा झर्छ, डलर झर्छ। त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम नेपालमा छैन
छैन।
हैन। अमेरिका जस्तो देश जहाँ सबभन्दा बढी अनुशासन छ, सिस्टमेटिक छ भनेर भनेपछि त्यही देशबाट गालीका हैन बाढी चलाउने काम पनि भइरहेको हुन्छ, त्यहाँ पनि कन्ट्रोल छैन। अनि हाम्रो जस्तो देश जहाँबाट बढीभन्दा बढी मानिस विदेश गएर काम गर्नु परेको छ, अनि गर्मीमा एकदम त्यो पीडा नेपालमा रोजगार नपाएको विदेशमा गएर चाहिँ त्यसरी रातो दिन परिवारसँग कटेर पसिना चुहाएर दुःख झेल्नु परेको पीडा चाहिँ कहाँ पोखिन्छ भन्दा बेलुका चाहिँ क्याम्पमा जम्मा भएपछि अनि गालीमा सबै बस्यो, पालै पालो एकले अर्कालाई गाली गर्न थाल्यो।
सामाजिक सञ्जालमा
अनि त्यो सामाजिक सञ्जालमा गालीको कम्पिटिसन लेख्दै लेख्दै गयो, fake name fake ID create गर्यो, प्रोफाइल लक गर्यो, गाली गर्यो, छोड्यो, यस्तो कुरा गर्यो। किनभने त्यहाँनिर कन्ट्रोलिङ मेकानिजमै छैन।
हो, यही नजिक राज्यले
मैले गाली गरेँ भने मैले सजाय पनि पाउन सक्छु र मलाई भोलि खतरा छ भन्ने कुरै यहाँ छ। हिजो के हुन्थ्यो भने प्रेस काउन्सिलमा हामीले बसेको बेला केही मानिसहरूलाई कारवाही गर्दाखेरि काउन्सिलले एउटा चिठी लेख्यो भने आधी घन्टामा मान्छे पक्राउ पर्थ्यो। सामाजिक सञ्जालमा विष बमन गर्नेहरू आधी घन्टामा पुलिसले पक्रेर ल्याउँथ्यो। तिनै धीरज प्रताप सिंह जो पछि आइजी भए र उपत्यका केरकारको प्रमुख थिए, उनको पालामा उनले प्रेस काउन्सिलको पत्रको भरमा आधी घन्टा मान्छे दुईजना समातेका छन्। झन्डै झन्डै एकजना त सचिव, राज्यको पेन्सन खाइरहेका सचिव पनि उठाएर ल्याउन लागि थियो। तर प्रेस काउन्सिल भने यतिसम्म चाहिँ यसलाई चाहिँ नगरिदिउँ, किनभने यसलाई यो तर्साइ नै काफी छ भनेर हामीले छोडिदिएको हो। भने डर भर केही भएन, इज्जत प्रतिष्ठाको ख्यालै भएन, गालीमा त्यो अश्लीलताको हिसाबै भएन। तपाईँले ब्लू फिल्म दृश्यमा हेर्नुहुन्छ होला, तर शब्दमा जुन आउँछ नि ब्लु प्रिन्टनेस, त्यसको कुनै हिसाबै हुन छोड्यो।
तपाईँले हेर्नु भएको छ तपाईँलाई गाली गरेका कुराहरू?
होइन यस्तो मैले नेगेटिभली नलिने मान्छे, म साह्रै सहनशील मान्छे हुँ।
म मान्छेलाई मै विरुद्ध अपराध गर्नेहरूलाई पनि मैले क्षमा दिएर अब सक्दो सहयोगै गरेर राखेको छु। गर्दा गर्दै पनि एउटा क्षमा दिएको एउटा मान्छेले त फेरि अस्ति आफ्नो पहिचान देखाइहाल्नुभयो र 23 वर्ष पुरानो एउटा प्रसङ्ग ल्याएर नयाँ एउटा धुन्धुकार मचाउनु भयो। आज जवाफ भेट्नु भएको छ, मैले दिएको छु आफ्नो वास्तविकता राख्दै होइन। त्यस निम्ति पनि मलाई धन्यवाद, किनभने मैले पुरानो कुरामा स्पष्टीकरण दिएर यो बिचको जो पुस्ता हो, अन्जान पुस्ता, उसलाई फ्याक्ट चाहिँ यो हो है भनेर बताउने मौका पनि पाएँ। त्यसैले मलाई यो गालीलाई मैले आशीर्वादको रूपमा लिएपछि त किन टाउको दुखाइरहनु पर्यो। त्यस कारण मलाई सुगर छैन, प्रेसर छैन, म आनन्दले होइन बसेको।
होइन, मैले
म यदि तनावमा आउने मान्छे हुन्थेँ भने त यो गालीले म मर्थेँ भने म हजारचोटि मरिसकेको हुन्थेँ नि
हो,
होइन। त्यसैले गालीले मलाई छुँदैन।
होइन, मैले जोड्न खोजेको यो समाजमा
धम्की धाक यस्ता कुराले, किनभने समाज कतातिर जाँदैछ भन्ने कुरो तपाईँले देख्नु भएको छ, हामीले देखाएको छौँ। यसले अल्टिमेटली कस्तो समाजको सिर्जना गर्छ, हाम्रो देशको बारेमा बाहिर इमेज के छ भन्ने कुरा त तपाईँले देख्नुहुन्छ नि।
हो।
कति पत्याउँछ कि हाम्रो बोलीलाई कसले पत्याउँछ? पाउँदाखेरि कसैले छोड्दा रहन्छ नि त। नयाँले पनि त्यही गरे, पुरानाले पनि त्यही गरे भनेर आए होइन। नयाँले पाउँदा कहाँ छोडे, गाली गर्न कहाँ छोडे, गाली गरेर टिकट पाएर मान्ने बनेका थुप्रै छन् होइन। त्यसैले यो एउटा गाली शीर्षकको छुट्टै चाहिँ एउटा पदक पुरस्कार दिने एउटा सिस्टम राज्यले राख्यो भने त्यसमा पनि कम्पिटिसन राम्रै हुन्छ जस्तो मलाई लागिरहेको छ।
नेपाली फर्स्ट हुन्छन् कि अथवा त्यसमध्येका पनि विशिष्ट केही व्यक्तिहरू फर्स्ट?
नेपाली नै हुन्छ नि, नेपाली नै हुन्छ नि, त्यसमा त कुनै भन्ने कुरो होइन।
नेपाली नै हुन्छ।
भारतमा अलिकति टाइट छ नि। जस्तो यो नेपालको जुन जेनजी आन्दोलन लहर सुरु भएको थियो त्यसले भारतको लद्दाखलाई पनि छोयो, तर त्यसलाई भारत सरकारले यति मजाले ट्याकल गर्दाखेरि होला त्यहाँ निरङ्कुशता लाग्यो होला, डेमोक्रेसीलाई अलिकति कर्टेल गरियो भन्ने होला, तर जसरी हुन्छ राज्यले आफूले टिक्नको लागि के गर्नु पर्ने त त्यहाँ गरिरहेछ।
आफ्नो समाजलाई बिगार्ने काम, समाजलाई जोड्ने काम गर्यो भारतले चाहिँ।
जे गर्यो उसले गर्यो, आफ्नो सरकारले गर्ने के हो, आफू आफ्नो नराम्रो कसैले गर्नु चाहँदैन, राम्रै गर्नु खोज्छ। त्यो राम्रो गर्ने नाममा आफ्नो सत्ता मजाले जोगाइरहेछ, कन्टिन्युसली चाहिँ जितिरहेछ, त्यत्र मतदाताहरूको नाम कटाइरहेछ है। अब कम्युनिस्ट सरकार विरासतहरू ढलिरहेछन्, बाँकी अन्तिम एउटा गढ पनि गयो। भनेपछि हाम्रोमा कस्तो भयो भने सिस्टमै भएन, सबै दलहरू आपसी झगडा हुन्छन्। काङ्ग्रेस त्यही लफडामा छ, एमाले त्यही लफडामा छ, माओवादीको लफडा, नेकपाको लफडा त्यही हो, राष्ट्रपाको पनि त कहाँ सग्लो छ र तपाईँले कहाँ देख्नुहुन्छ र होइन।
मैले सङ्घ जमाना छैन, त्यो छैन, त्यस्तो
तर कस्तो भने त्यो त्यति भेन्टिलेट भएर आइसक्यो, भर्खर आएको भने भेन्टिलेट हुनु पाएको छैन।
भर्खर आएको
अब होटलमा टुलिपमा राखेर होस् कि स्टाफ कलेजमा राखेर जति तालिम दिए पनि बिरालोले त डोगल छोपे पनि म्याउँ त गरिहाल्छ, म्याउँ भइरहेछ त होइन।
म्याउ भइरहेछ। ओके,
हामीले लेखिरहेछौँ त, आजै पनि लेखेका छौँ होइन। अब कति कतिलाई चोख्याइयो, के के बापत चोख्याइयो, कसरी गरियो, त्यो अन्डर करेन्ट अन्डर टेबल कारोबार त यहाँ मुलुकमा त कति भएको छ, कति छ कति छ।
अहिले पनि भइरहेछ, कति छ कति छ। ओके, अन्तिममा तपाईँ र मेरो संवाद हेरेर बस्ने आम दर्शकलाई केही सन्देश छ तपाईँको?
देश हाम्रो आफैमा सुन्दर छ, प्रकृतिले एकदम वरदान दिएको छ हामीलाई। केही गरौँ, ऊर्जाशील सकारात्मक कुराहरूमा समय लगाउँ भन्छु म, सबैलाई आग्रह गर्दछु। गाली गर्नुहोस् राम्रो सोच्नेहरूलाई, राम्रो गरौँ भन्नेहरूलाई र अनियमितताको भण्डाफोर गर्नेहरूलाई। तर मैले सुदनजीसँग कम्प्रोमाइज गरेको भए, बालेनजीसँग मैले कम्प्रोमाइज गरेँ भने, हिजो केपी ओलीसँग, प्रचण्डसँग, देउबासँग कम्प्रोमाइज गरेको भए मलाई एक थान दुई थान राजदूत, मन्त्री वा कुनै त्यस्तो मैले चाहेको नियुक्ति पाउन के गाह्रो थियो, पैसा कमाउनु के गाह्रो थियो?
गाह्रै थियो अरे।
मलाई करोड करोडका अफर आउने, खाली चेकमा सही गरेर भन्ने अफर ठुक्राएर बसेका मान्छेलाई मान्छेले फेरि पनि भन्छ 50,000 खाने भन्छन्। 50,000 खानालाई मैले अफिसै ल्याएर चाहिँ त्यसलाई लोकेसन दिएर अफिसमा हाजिर गरेर त्यो सिसिटिभी सबै खिचेर राख्नुपर्ने अवस्थाको हुन्छ र होइन?
हुने थिएन,
पुलिसलाई खबर गर्नु पर्थ्यो र म गुपचुप बसे, मैले गुपचुप बसे उनीहरूले भन्ने मौका पाउँथ्यो र?
पाउने थिएनन्।
मैले नै यो सब गरेर पुलिसलाई भनेपछि नेपालको पुलिसबाट इन्फर्मेसन चुहिएर अब चाहिँ यो काम लाग्दैन, मैले लेखेर पठाएको छु। त्यसो भन्ने मान्छेलाई आइन्दा यस्ता ननसेन्स गफ मसँग नगर्नु, नचाहिँदो लफडा नगर्नु होइन। तेरो प्रस्ताव मलाई स्वीकार छैन, तेरो सामान फिर्ता लैजा भनेर कसैले भन्न सक्छ? लिखित छ त, मसँग प्रमाण छ त, लिखित जवाफ दिएको छु त मैले।
लिखित दिनुभएको छ तपाईँले, लिखित जवाफ दिनुभएको छ। ओके,
तेरो कुरा शङ्कास्पद लाग्यो मलाई होइन, यो नौटङ्की आइन्दा नगर, यस्तो संवाद नगर मसँग र यो सामान लिएर जा भन्ने मान्छे मै हुँ त। ल मलाई देखाउनुहोस् त,
छैन, त्यस्ता मान्छेहरू
नेपालमा कति मान्छे छन्, कति पत्रकार छन्, कति मन्त्री छन्, कति मान्य छन्, कति चाहिँ अरू ब्युरोक्राट होलान्, ल यो सामान फर्काएँ भनेर आउनेहरू कतिजना छन्?
छैन।
लिखित प्रमाण राखेर अझ। त्यसले मैले भन्छु सक्नुहुन्छ आशीर्वाद दिनुहोस्, अलिअलि गाली मिसाएर दिए पनि हुन्छ,
स्वागत गर्छु।
स्वागत गर्छु। सक्नुहुन्न तपाईँ हेरेर लाभान्वित हुनुहोस्, त्यहाँ सूचना हुन्छ, त्यहाँ सूचना ग्रहण गर्नुहोस्, पोजिटिभली ग्रहण गर्नुहोस्।
समाजलाई भड्काउने काम चाहिँ नगर्नुहोस्।
तपाईँलाई चित्त बुझेन तपाईँ त्यसको खण्डन गर्न सक्नुहुन्छ, शिष्टतापूर्वक खण्डन गर्नुहोस्। तपाईँलाई चित्त नबुझे मुद्दा हाल्नुहोस्, गर्नुहोस्। तर आफ्नै बाबुआमालाई पनि, आफ्नै दिदीबहिनीलाई पनि, आफ्नै छोरीहरूलाई, भान्जा भान्जीलाई पनि लाज मान्ने गरी, एक ठाउँ बसेर हेर्न नमिल्ने गरी ब्लू फिल्मको शैलीमा तपाईँहरू चाहिँ नगर्नु। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज कसैले के गरेन भनेर समय सधैँ एकनाश हुँदैन, परिस्थिति पल्टिन्छ। कसले सोचेको थियो केपी ओलीलाई लागेको थियो गुन्डुबाट त्यसरी भाग्नु पर्ला, ऊ के बालुवाटारबाट भाग्नु पर्ला र गुन्डुको बास होला भनेर, देउवालाई लागेको थियो र देश छोडेर हिँड्नु पर्ला भनेर?
थिएन, थिएन,
कुरा त्यो
तर भाग्नुपर्ने अवस्था आयो।
होइन। मैले फेरि भाग्नै पर्ला भनेर सबैलाई भने पनि होइन। परिस्थिति भने कसैको बसमै हुन्न नि, भोलि के परिस्थिति विकसित हुन्छ भनेर कसले कल्पना गर्ने? अमेरिकाको क्यापिटल हिल संसदत्र आक्रमण भएन, अमेरिकाको लाखौँ मान्छे उठेन, भारतमै पनि अस्ति त्यो त यो प्रधान न्यायाधीशको अभिव्यक्ति विरुद्ध त्यो कक्रोच जनता पार्टी खुलेन, कति हेर्नुहोस् त फलोवर, सत्तारूढ बीजेपीको भन्दा बढी उसको चाहिँ यति छोटो समय सदस्य भइसक्यो, फलोवर भइसक्यो।
खुल्यो।
त्यसैले अभिमान घमण्ड जहिले पनि घातक हुन्छ। नसा धेरै चढ्यो भने रक्सीको नसा होस्, होइन, पदको नसा होस्, पैसाको नसा होस्, घमण्डको नसा, त्यो घातक हुन्छ। हामीले देखेको कुरा लेखेको बाहेक हाम्रा अरू अपराधहरूमा हाम्रो संलग्नता देखिन्छ भने हतकडी लगाएर लगेको हुन्छ।
तपाईँ जेल जान तयार हुनुहुन्छ?
अलरेडी अलवेज फुकाएको छु। किनभने मैले 38 वर्ष 16 वर्षको उमेरदेखि मैले थालेको पत्रकारिता हो। मैले दुनियाँ देखेको छु, मैले 57 देश घुमेको छु विश्वको, 200 देशमध्ये देश दुनियाँ बुझेको छु। मलाई मेरो लिमिटेसन, मेरो भूमिका, मेरो सीमा पनि मलाई थाहा छ। मलाई धेरै उम्लिनु पनि छैन, धेरै आकाशमा उड्नु पनि छैन। जब मेरो धरातल यही हो भने म यहीँ धरातलमा भिज्छु नि, म मेरो देशलाई म घात गर्दिनँ नि, मेरो जनताप्रति म विश्वासघात गर्दिनँ, अन्तर्घात गर्दिनँ नि। त मैले फुकेर पाइला चाल्छु, मैले देशको अहित चिताउँदिनँ, सोच्दिनँ भने त्यो सुदन गुरुङ नै भयो भने एकचोटि गृहमन्त्री भइसकेको मान्छे हो, राज्यले पिएसओ दिएको छ उसलाई, हाम्रो ट्याक्सबाट उनीहरूले चाहिँ सुरक्षाकर्मी अङ्गरक्षक प्रयोग गर्छन्। भोलि पनि होलान्, शुभकामना छ, हुन्, केही छैन, क्लिन चिट पाएर गरौँ, केही छैन। तर ती पदाधिकारीहरूमाथिको आक्रमण पनि नाजायज हो नि त। त्यो पनि एउटा विदेशी पात्रले नक्कली नाममा चाहिँ गर्छ भने रोक्नु खोज्छ भने हाम्रा उनलाई रोक्नलाई हामी मिडियाकर्मी काफी छैनौँ, यिनलाई रोक्नलाई हाम्रो संसद काफी छैन, हाम्रा दलहरू काफी छैनन्, हाम्रा विपक्षीहरू काफी छैनन्, हाम्रा जनता जो सडकमा 10-10 वर्ष आउँथे, अहिले 79का जनता चाहिँ एउटा अभिमत दिने जनता चाहिँ 82 सालमा चाहिँ पल्टेर 3 वर्षमै अर्को जनमत प्रकट गर्न सक्दैन, यो 6 महिनामा अर्को हुन सक्दैन।
हुन्छ।
जनताको सेन्टिमेन्टलाई र प्रेमिकाको प्रेमीको मनलाई कसले चिन्न सक्छ? त्यो बदलिन सक्छ, मौसम जस्तै हो। यो कुरामा अलिकति ध्यान दिइदिनु भयो भने सबैलाई, हामीलाई हेरिराख्नु भएको छ, हामीलाई बुझ्ने चाहनुभएका, हामीलाई फेरि हेर्न नयाँ आगन्तुक मित्रहरूलाई पनि मेरो चाहिँ यही आग्रह छ कि वस्तुनिष्ठ हुनुहोस्, सतही भएर काम छैन। किन हामीलाई अल्टिमेटली यही धरतीमा रमाउनु छ, यही धरतीमा मर्नु छ, खाइखेली यहीँ गर्नु छ।
त्यो र जे छ यथार्थ बोल्ने काम गर्नु पर्यो। ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।